वर्षको वैशाख हो, एक वर्ष हुन आँट्यो नि।
यो एक वर्ष
अनि यो चाहिँ उहाँको भनाइअनुसार 3-4 महिनै भयो भन्ने कुरो आयो, त तपाईँलाई कमसेकम जानकारी त होला नि सर यसको बारेमा?
यसमा अब यो पुरानो ड्यामेजहरू छ भन्ने कुरा गरेको थियो।
हजुर
पुरानो ड्यामेजहरू छ। अब यो त्यसपछि अब थप जानकारी मलाई भएन होइन। यो पुरानो कुराहरूलाई यसलाई डम्पिङ गर्नु भन्ने कुरा गरेको थियो। त्यसपछि थप जानकारी मलाई
सर, यसको मुचुल्का त लिएको होला नि सर?
होइन
त्यो त अब प्रशासन शाखाले गर्यो होला, मलाई त त्यो डिटेल जानकारी भएन होइन। अहिले फोन गरेपछि बल्ल मलाई अलिक डिटेल जानकारीमा आएको हो
हजुर,
सर, प्रमुख प्रशासकीय अधिकृतको आदेश बिना मुचुल्का अनि यो
होइन। यो त म यो भए तापनि पुरानो कुरा रहेछ होइन, मभन्दा धेरै पुरानो कुरा।
होइन तपाईँको कार्यकालमा भएको हो नि त सर ड्याम्पिङ।
यहाँ त यो सामान चाहिँ पुरानो कार्यकालको हो होइन, सामान चाहिँ अहिले गरेको रहेछ होइन।
हजुर हजुर हजुर,
अब यो पहिले नै नोक्सान भइसकेको कुराहरू रहेछ, यो नयाँ कुरो होइन होइन। नयाँ कुरालाई त्यसै गर्न पनि मिल्दैन। अब त्यो अब किन त्यसरी भयो त्यो आफ्नो ठाउँमा छँदैछ होइन। अब यो पुरानै हो, जस्तै उहाँ 77 सालमा आयो भन्नुहुन्छ, त्योभन्दा पनि पहिलाको रहेछ यो सामानहरू होइन, पहिलाको सामान रहेछ। त्यो कोठा सफा गर्ने क्रममा त्यहाँनिर
त्यो सबै सत्य छ सर, त्यसको लागि हामीलाई तपाईँलाई सोधेको होइन, हामीले मात्र सोध्न खोजेको कि जबसम्म तपाईँलाई नसोधिकन त केही पनि हुँदैन। मुचुल्का पनि हजुरले जानकारी छैन भन्ने जस्तै होइन, मुचुल्का अब छ कि छैन भन्ने पनि उहाँले प्रश्न दिनु, हामी मुचुल्का पनि लिएका छैनौँ भन्ने कुरो गर्यो।
आदेश नदिएसम्म त्यो हुँदैन।
अब तपाईँले हामीलाई मलाई चाहिँ जानकारी छ भन्ने कुरो आयो होइन,
अब यो यतिसम्म कि पुरानो सामानहरू छ, केलाई के गर्ने भन्ने कुरो मात्र जानकारीमा थियो होइन।
अनि सर यो पुरानो सामान जस्तै लिलामी प्रक्रियामा जाँदा पनि एउटा प्रक्रिया हुन्छ, त्यसको कानुनगत ऐन पनि छ, त्यसको नीति नियम, र यो ड्याम्पिङ गर्दा पनि त कुनै नियम होला नि त सर। त्यो जथाभावी जनताले जनताको करबाट किनेको सामान छुट्टीको दिन
त्यो पनि छुट्टीको दिन।
त्यही त अब त्यतिकै अब त्यो कसरी भयो के भयो त्यो हेर्न बाँकी नै छ होइन, त्यो हेर्न बाँकी छ होइन।
जथाभावी लगेर गाड्ने पुर्ने प्रक्रिया होला नि त सर त्यो।
त्यो पहिला अब यो अब डिटेल त जानकारी मलाई पनि थाहा भएन होइन, अरू कुरा उहाँले नै हो, पुरानो कुरा भएकोले होइन। यो मेरो पालामा आएर यहाँ राख्यो भन्ने कुरा मात्र भयो होइन। सामान त पहिल्यैदेखि ड्यामेज भएको रहेछ होइन, त्यो देखिहाल्यो, डेटले पनि देखिन्छ होइन।
सर डेट चाहिँ कुनैमा पनि लेखिएका छैन, अब कसरी यसलाई जानकारी गराउने होइन?
अब डेट नभए चाहिँ त मेटिसक्यो होला, मेटिसकेको कुरालाई अब कसरी देखिन्छ
अब यो खाल्डोमा खनिसकेपछि 10 दिनमा पनि कुहिन्छ, त्यो आफ्नो तपाईँलाई पनि थाहा होला, तर यो कति दिनको भने चाहिँ यहाँ डेट लेखेको भए वास्तवमा एक्चुअल्ली
कुहिन्छ। उहाँको अब उहाँले सम्बन्धित व्यक्तिले जानकारी गराए हुन्छ, सम्बन्धित शाखाले जानकारी गराउने हो नि त।
तपाईँ के अरे तपाईँको प्रशासन शाखा प्रमुखजीले यो माघमै गरेको भन्ने भन्नुभयो, तर यहाँ माटोको प्रकृति हेर्दा यो त एक महिनाभन्दा पुरानो घटना जस्तो लाग्दैन।
माटो हजुरले पनि हेर्न सक्नुहुन्छ सर।